त भनेर त्यही भएर गाग्री लिएर आएको त
हामी पनि तपाईँलाई हजुर, तर रेड बुकमा लेखिँदैन, रेड बुकमा छुटिँदैन बजेट।
म त बदनाम गरिदिइरहन्छु यसरी नै।
मान्छे काम नगरुन्जेल, नबोलुन्जेल चाहिँ फेरि पपुलर हुन्छ नि। अहिले बालन शाहज्यू बोल्नु भएको छैन नि, होइन? पपुलारिटी त्यति हो। उहाँले म यही व्यवस्था मान्छु भनेर एउटा स्ट्याटस लेख्नुहोस् त, 80% मान्छेले उहाँलाई गाली गरेर कमेन्ट लेख्छन्।
खानेपानी समस्याको समाधान गर्नको निमित्त खानेपानी मन्त्रालय पहिलादेखि नै लागिसकेको थियो। प्रक्रियाहरू सबै अगाडि बढाइसकेका छौँ।
के कुरा भयो मेयर साहब तपाईँहरूको अर्थमन्त्रीसँग?
गर्छु भन्नुभयो नि, गर्छु, दिन्छु, हुन्छ, भइहाल्छ, टिपिआर भइहाल्छ।
होइन, गर्छु दिन्छु त पटक पटक हरेक मन्त्रीले भन्नुहुन्छ तपाईँलाई, हामी पनि तपाईँलाई हजुर, तर रेड बुकमा लेखिँदैन, रेड बुकमा छुटिँदैन बजेट।
त्यही भएर त भनेर त्यही भएर गाग्री लिएर आएको त म त बदनाम गरिदिइरहन्छु यसरी नै। बदनाम भयो नि त अलिक, भएन?
तर खाली गाग्री बोकेर आउँदा आज तपाईँको गाग्री खोसियो।
हो, खोसियो त खोसियो, उनीहरूले नै लानुभयो त दिनुभयो होला। अब
यसलाई चाहिँ तपाईँ कसरी बुझ्नुहुन्छ त तपाईँको गाग्री खोसिनु? तपाईँले एउटा आन्दोलन
यो त यस्तो छ, उहाँहरू डराउनु भयो, डराउनु भयो।
हजुर, किन डरायो होला एउटा सिङ्गल एकजना हर्क साम्पाङसँग? तपाईँ त कोही तपाईँ जत्था लिएर हुल हुज्जत गरेर आउनुभएको त थिएन।
यस्तो छ, होइन, हर्क साम्पाङ एउटा व्यक्ति मात्रै नभएर हो, एउटा संस्था होला नि त हो, होइन? प्रतिनिधि होला, एउटा प्रतिनिधि पात्र होला, त्यसले गर्दा होला उहाँहरू डराउनु। त्यसले गर्दाखेरि झुट बोल्नु हुँदैन क्या। पहिला झुट बोल्नुभयो, थुप्रो बोल्नुभयो, अहिले अब डराउनु भइरहेको छ।
तर गाग्री लाँदै गर्दाखेरि प्रहरीले भन्नुभएको थियो भरे तपाईँको सामान फिर्ता दिन्छु भन्नुभएको थियो, तर तपाईँले भन्नुभयो मायाको चिनो भयो म छोडिदिन्छु।
मलाई चाहिन्छ र त्यस्तो, मलाई चाहिन्छ र म लान्छु र त्यस्तो ल्याइदिएको उहाँहरूलाई, उहाँले लानुहुन्छ, घुम्दै त्यतै पुग्छ।
तर यही सन्दर्भलाई लिएर खानेपानी मन्त्रीज्यूले के भन्नुभयो भने हामीसँग अब के उहाँलाई एक गाग्री पानी भरेर पठाइदिउँ त भनेर अलिकति हाँसी मजा गरे जस्तो पनि जवाब दिनुभएको थियो।
उहाँले गाग्रीको बारेमा सोध्नुभयो होला त।
हजुर, होइन, उहाँले गाग्री ल्याउनु भएको थियो भन्दाखेरि के हामी एक गाग्री पानी भरेर पठाइदिउँ त भन्नुभयो।
अब यो योजनाको सुनिश्चितता गरेर पाइप तान्न म आउँछु भन्नुभएको थियो,
ए, उहाँ पाइप तान्न आउनुहुन्छ।
तर के सक्नुहुन्थ्यो बिचरा।
तर उहाँले त भन्नुभएको थियो फेरि अब खानेपानी बोर्ड चाहिँ आफ्नै हातमा लिइसके पछाडि उहाँले आफै सक्छु जस्तो गरेर अगाडि बढ्नुभयो।
हो, मैले लिएको होइन, मभन्दा पहिलाको मेयरहरूले लिए
तर फेरि अन्तिममा चाहिँ तपाईँको केन्द्रीय सरकारलाई नै घचघचाउनु पर्ने रहेछ, केन्द्रीय सरकारकै सहयोग चाहिने रहेछ भन्नुभयो।
होइन। यस्तो छ, त्यो चाहिँ मभन्दा अगाडिको मेयरहरूले गरेको गल्ती हो होइन।
आफूले नसकेपछि तपाईँहरू उहाँ आउनुभयो अरे।
तर अब त्यो पदमा बसिसकेपछि त्यो गल्तीको जिम्मा मैले लिएँ नि त, लु लिएँ मैले होइन। तर पानी खुवाउनु पर्छ पर्दैन उहाँहरूले, पर्छ कि पर्दैन भने
अनि उहाँहरूलाई अलिकति चित्त नबुझे खानेपानी बोर्ड चाहिँ तपाईँले आफ्नो हातमा लिइसकेपछि उहाँले चित्त नबुझेको रहेछ नि त। यो कुरा बुझ्दा चाहिँ
अब होइन, त्यस्तो होइन, मलाई त त्यस्तो भन्नु भएन।
बाहिर त्यस्तो कुरा गर्नुभएको थियो।
हो, मलाई त त्यस्तो भन्नु भएन।
बजेट कहिलेसम्म छुट्याइदिनुहुन्छ त खानेपानी मन्त्रालयले? अब
तपाईँले सोध्नुभयो होला, तपाईँले के भन्नुभयो त? त गरिहाल्छौँ हामी, यस्तो भइहाल्छ।
हामी मेरै कार्यकालमा भन्नुभयो उहाँले त, मेरै कार्यकालमा बजेट छुट्याउँछ, धरानले खानेपानी खान्छ भन्नुभयो उहाँले त।
यहाँ त भिडियो एभिडेन्स छ त, मैले पनि राखिरहेको छु। हो, त्यही त भनेको त हो, त्यस्तो बोल्नुहुन्छ होइन। अब मैले गर्छु भन्दा भन्दै तपाईँले गर्नुहुन्न भन्नु मिल्यो र? त्यसो छ क्या कुरा
अन्त्यमा तपाईँले यस्तो फिल भइरहेको होला कि मेयर हुने क्रममा जुन समस्याहरूबाट तपाईँ गुज्रिँदै हुनुहुन्छ भने आगामीको 84 को चुनावमा योभन्दा प्रदेशीय तथा सङ्घीय चुनावमा
होइन। यो त मेरो लागि अवसर हो, अवसर हो मेरो लागि।
तपाईँलाई कहीँ कतै यस्तो त महसुस भइरहेको छैन कि म स्वतन्त्र उम्मेदवार भएरै होला मलाई?
होइन, त्यो त होइन, एकदम म स्वतन्त्र उम्मेदवार भएर यत्रो धेरै काम गर्न सकेको मैले होइन।
हेर्न सक्नुभयो कति उहाँ खुसी हुनुहुन्छ कि स्वतन्त्र उम्मेदवार भएकैमा म चाहिँ यति खुसी छु भनेर यतिसम्म गर्न पाएको छु।
स्वतन्त्र उम्मेदवार खुसी छु।
तपाईँलाई।
पार्टीको भएको भए यत्रो गर्न सक्दैन थियो, बोल्नै सक्दैन नि पार्टीकोले, कहाँ नेताले बोल्नु दिएको बोलिस् कि तैँले तेरो पद खतम भनेपछि सक्छ।
जस्तै मेयर साहब, अब आज प्रधानमन्त्रीसँग तपाईँको भेट भएन, अब भोलितिर सायद धरान फर्किनुहुन्छ होला। अब तपाईँको आन्दोलन चाहिँ कस्तो किसिमले अगाडि बढ्छ, कसरी अगाडि बढ्छ त?
रचनात्मक
रचनात्मक भन्नाले कस्तो होला?
हिसाबले हामी दबाब त दिएको दिएकै गर्छौँ।
तर धेरैको प्रतिक्रिया के रह्यो भने सिंहदरबारभित्र हामीले सुन्दाखेरि एकजना मेयरले सिंहदरबार हल्लाइरहेको छ। हेर्नुहोस् त पत्रकारको भिड, हेर्नुहोस् त सुरक्षाकर्मीको लस्कर,
हो त, उहाँहरू हो हो, त्यो सबैले त्यही बुझेका छन् होइन, सबैले त्यही बुझेका छन्।
त्यस्तो आइरहेको थियो आम जनताबाट। त्यहाँ हिँड्ने पैदल यात्रीहरूबाट बोलेको हामीले त्यस्तो सुनिरहेको थियौँ। तपाईँले सिंहदरबार हल्लाउनु भयो अरे।
हो, त्यस्तो हुन्छ। सानो मान्छे हो नि त म, त्यसले गर्दा सानो मान्छेले नचलाउनु क्या, सानो मान्छेलाई चलाउँदा त त्यस्तो भन्नु
अब अहिले सिंहदरबार हल्लाउनु भयो, अब रचनात्मक भन्नाले झन् अझ विशेष किसिमको हुन्छ होला, अझ विशेष किसिमको हुन्छ होला।
रचनात्मक हुन्छ।
के चाहिँ होला सम्भावित, के होला?
अब हामी नाचेर विरोध गर्छौँ होला,
अब नाच्दै नाच्दै फेरि सिंहदरबार पस्ने हो
नाचेर विरोध गर्छौँ होला,
धरानमै कि काठमाडौँमा? मेयर साहब कहाँ हुन्छ?
कहाँ हुन्छ अब नाचेर विरोध।
अघि भन्दै हुनुहुन्थ्यो यहाँले,
हामी फेरि मुर्दाबाद जिन्दाबाद भन्दैनौँ।
त्यो हुँदैन, फगत नाच्ने मात्रै।
मरेर जाने मान्छेलाई के मुर्दाबाद भन्नु त, एक दिन मरेर गइहाल्छ। जिन्दाबाद भन्दा मर्न आँटेको मान्छेको 10 वर्ष आयु थपिने होइन।
थपिने होइन।
त्यो नराम्रो शब्दहरू किन उच्चारण गरिराख्ने?
हजुर,
हामी अब नाचेर गाएर आन्दोलन गर्छौँ होला।
अघि यहाँले भन्दै हुनुहुन्थ्यो अब धरान प्रवेश गर्ने सङ्घीय र प्रदेश सांसदहरूलाई हामी रित्तो गाग्री दिएर स्वागत गर्छौँ, उहाँलाई कोसेली दिएर पठाउँछु भन्दै हुनुहुन्थ्यो।
ओ खालि रित्तो गाग्री, त्यो त हाम्रो अब थोत्रे गाग्री के अरे आन्दोलन सुरु भइहाल्यो, हामी त्यो देखाएर स्वागत गर्छौँ।
धरान आउने प्रत्येक सांसदलाई, प्रत्येक मन्त्रीलाई अब थोत्रे गाग्रीले स्वागत गरिनेछ।
सङ्घीय सांसद र मन्त्रीहरूलाई
प्रदेशको लागि गरिँदैन?
त्यो प्रदेशसँग लिङ्क भएन।
प्रदेशको पनि त
यहाँबाट आउनेहरूलाई हामी त्यो देखाइहाल्छौँ।
अनि प्रदेशको लागि पनि त पहल गर्न सकिन्थ्यो नि त।
कालो झन्डा देखाउँदैनौँ अब, थोत्रे गाग्री, थोत्रे गाग्री जिन्दाबाद।
कालो झन्डाको सट्टामा थोत्रे गाडी देखाउनुहुन्छ।
थोत्रे गाग्री देखाएर स्वागत गरिन्छ, सम्मान पनि स्वागत पनि त्यसैले मान्ने, सिम्बोलिक।
सिम्बोलिक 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 हुन्छ। अब यो तह बढ्दै जान्छ, सिम्बोलिक सिम्बोलिक के के हुँदै जान्छ पछि।
जस्तै तपाईँहरूको धरान क्षेत्रबाट, धरान भित्रैबाट सङ्घीय सांसद अशोक कुमार राई हुनुहुन्छ, तर उहाँ आजसम्म अलिक सक्रिय नभएको हो कि तादरुकता नदेखाएको हो कि भनेर पनि धेरैले बुझ्नु भएको छ। अस्ति गएर के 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 उद्घाटन पनि गर्नुभयो क्या, समन्वय गर्नु भएन क्या तपाईँसँग?
उहाँ सक्रिय गर्नु भएन त।
तर खुबै मिलेको जोडी देखिन्थ्यो मेरो साथ तपाईँहरूको त, पटक पटक उहाँलाई भेट्न जानुहुन्थ्यो उहाँको निवासमै।
खै अब कामले, कुराले होइन, कामले चाहिँ मिल्नुपर्ने हो कि अरे। उहाँ अब काममा अलिकति त्यति देखाउनु भएन क्या।
मतलब उहाँले जनहितको काम गर्न सक्नु भएन, यो हो अशोक राईज्यूले।
उहाँले भन्ने हो नि त यो कुराहरू त, सङ्घीय सांसदले भन्ने हो क्या। उहाँहरू त प्रतिनिधि उहाँ हो नि त सिंहदरबारको लागि।
तर पहल कदमी गरेको देखिएन नि, धरानको खानेपानीको निम्ति आवाज उठाएको देखिएन अशोक राईज्यूले।
त्यही त धरानको सुन्नु न, धरानको क्षेत्राधिकार भनेको त मेरो त धरानभित्र मात्रै हो क्या।
हो हो,
यहाँको लागि त उहाँ हो नि त, धरानी जनताले चुनेको त। अनि खोइ त काम गरेको
त्यही त, आवाज उठाएको सुनिएन आजसम्म, हामीले सुनेको छैनौँ।
सुनेन।
अशोक राईज्यूले आजसम्म धरान खानेपानीको निम्ति बजेट पारिदिनु पर्यो भनेर पहल कदमी गर्नुभयो भनेर समाचार आएको सुनिएन, देखिएन,
त्यही त, हो, त्यही त देखिएन, त्यही त देखिएन त। अब मेरो भनेको चाहिँ अब मेयरको क्षेत्राधिकार भनेको धरान उपमहानगरपालिकाभित्र हो र मेरा केही मागहरू लिएर म कहिलेकाहीँ आउनु पर्ने हो, तर सबैभन्दा धेरै पहल कदमी चाहिँ उहाँले नै गर्नुपर्ने हो है।
तर गर्नु पर्थ्यो। हजुर, किन गर्नु भएन होला? उहाँ त्यही क्षेत्रबाट चुनाव जित्नुभयो, तर पहल कदमी गरिएको देखिएन, सुनिएन।
त्यो चाहिँ उहाँको असक्षमता, त्यो चाहिँ उहाँको असक्षमता हो, असक्षमता हो उहाँको। उहाँ सक्षम हुनुभएको भए उहाँकै दलको हुनुहुन्छ अहिले फेरि संयोगवश खानेपानी मन्त्री पनि असक्षमता हो।
खानेपानी मन्त्री, अनि खानेपानी मन्त्री त चाहिँ नि उनीहरूको यादवपट्टि कि राईपट्टि भन्ने पनि उहाँ होला होइन?
जे होस् अब त्यो म त्यो ऊ भएन, जे होस् उहाँको नेता हो भन्ने सुने मन्त्रीज्यू आफै
पहिला उपेन्द्र र अशोक राई एउटै हुँदाखेरि संयुक्त रूपमा चाहिँ उहाँलाई पठाउनु भएको थियो।
हो
अहिले अब कतापट्टि जाने भन्ने कुरो त्यो निर्गोल भइसकेको छैन, तर पहल कदमी गर्नु पर्थ्यो।
हो, काम उहाँको हो भन्दैछु त मैले क्या।
यो विषयमा अशोक राईसँग कुराकानी गर्नुभयो?
कुन चाहिँ विषयमा
अनि खानेपानी विषयमा तपाईँकै पार्टीको अहिले चाहिँ मन्त्री हुनुहुन्छ, तपाईँले भनिदिनु पर्यो भन्नुभयो,
गर्दा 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 वाक्कै लागेर यसपालि चाहिँ नगरी आयो।
टेर पुछर लाउनु भएन,
टेर पुछर लाउनु भएन भन्दा पनि उहाँले गर्नु सक्नु भएन, सक्नु भएन।
कान सुन्नु भएन, सक्नु भएन। तर हर्क साम्पाङको एउटा इतिहासले थर्किन्छ भन्छन् क्या, हल्लिन्छ, सिंहदरबार हल्लिन्छ भन्छन्।
होला हो, को त हल्ल्यो आज, हल्ल्यो र
तर अशोक राईले होइन, आज त हल्लिएकै देखियो।
हो त्यस्तो, हो त्यस्तो हुन्छ।
सयौँजना सुरक्षाकर्मी त्यहाँ परिचालित थिए,
थिए वर्दीमा सिभिलमा होइन त, यहीँ पनि आउनु भएको थियो, अहिले पनि आउनु भएको छ होला कि।
सिभिलमा आउनु भएको थियो।
हो।
के थाहा, के थाहा होइन, के थाहा, के थाहा।
तर यहाँले अशोक राईज्यू, माननीयज्यू खानेपानीलाई खानेपानीको निम्ति भनिदिनु पर्यो भन्दा पनि उहाँले कान सुन्नु भएन, गर्नु सक्नु भएन। तर उहाँले चाहिँ अर्को पार्टी चलाउँछु भनेर फेरि पार्टी फुटाएर अगाडि बढाउनु भएको छ।
यस्तो छ, उहाँहरू भनेको पहिल्यैदेखि अब त्यही राजनीतिक स्कुलिङमा आउनुभयो होइन। मेरो राजनीतिक स्कुलिङ अथवा मेरो भनौँ न फिलोसफी भनेको चाहिँ है काम गर्नुपर्छ भन्ने हो, कामको रिजल्ट देखिनुपर्छ भन्ने हो। फेरि काम गर्दैछु मात्रै भनेर भएन, रिजल्ट देखिनुपर्छ क्या। त्यो चाहिँ फेरि पब्लिकलाई अनुभूत हुनुपर्छ है। मैले 2 वर्षभित्रमा एउटा सानो ठाउँको एउटा सानो पद भन्छु, मेयर भनेको ठुलो पद होइन त्यस्तो होइन, त्यो एउटा सानो ठाउँमा सानो पदमा बसेर पनि मात्र 2 वर्षमा हो, फेरि 20औं वर्ष 30औं वर्षमा होइन, मा जनतालाई अनुभूत हुने कामहरू मैले गरेको छु।
हो हो हो।
त्यो कुनै दिन तपाईँले खोज पत्रकारिता गर्दै धरानमा आएर सोध्नु है,
होइन, यहाँले सानो भन्नुभयो मेयर साहब, जस्तै अहिले ओहदाकै हेर्ने हो भने पनि राज्यको 12औं तहमा पर्नुहुन्छ तपाईँ, होइन?
त्यो अनुभूत हुने कामहरू गर्नु पर्यो उहाँहरूले। सुन्नु न,
उपमहानगरपालिकाको मेयर 12औं तहमा पर्छन्।
12 त एक नम्बरमा त होइन रहेछ नि त,
12औं तहमा भने ठुलो नि त मेयर साहब।
सुन्नु न, एकै नम्बरमा त होइन रहेछ नि त, त्यो चिज हो कि। त्यसले गर्दाखेरि तपाईँलाई मैले के भन्दैछु भने अब एउटा सानो ठाउँमा सानो तपाईँको चाहिँ अभ्यास गरेर पनि जनतालाई अनुभूत हुने कामहरू गरेर देखाएको छु मात्र 2 वर्षमा होइन, त्यो चिज हो क्या। र उहाँहरूले पनि अनुभूत हुने काम गर्नु पर्यो, एक्सन गर्नु पर्यो र रिजल्ट आउनु पर्यो। त्यो रिजल्ट चाहिँ जनताको जनजीवनसँग जोडिनु पर्यो। अब भाषणै मात्रै गर्ने, पार्टी नै मात्रै खोल्ने होइन,
जस्तै हजुर,
त्यो त के भयो त, त्यो कामै लागेन।
जस्तै बाहिर सामाजिक सञ्जालतिर कसरी कुरा काटेको पाइयो भन्दाखेरि मेयर साहब नि, अब धरानमा खानेपानीको समस्या समाधान गर्नुभयो मेयर साहबले भनेर बाहिर हल्ला आयो, फेरि अहिले खानेपानीको लागि भनेर कुदिरहनु भएको छ, सिंहदरबार चाहिँ जानुभएको छ भन्नुभयो। तर उहाँले कुरा नबुझेको कुरो दीर्घकालीन खानेपानी समस्या समाधानको निम्ति कोसीकै पानी लानुपर्छ, त्यो अल्पकालीन खानेपानीको मात्रै हो।
राइट। एउटा कुरा मैले के छ भने केन्द्र सरकारलाई धरानप्रतिको जवाफदेहिता दायित्वबोध गराउने हो मैले। कुरा बुझ्नुभयो नि, धरानप्रतिको जवाफदेहिता र दायित्वबोध गराउने हो, त्यो चिज बुझ्नु पर्यो उहाँहरूले, त्यो चिज हो।
हजुर हजुर।
र खानेपानी मन्त्रालयको औचित्य साबित गर्ने हो मैले, त्यो चिज हो।
अन्तिममा मेयर साहब, साँच्चीकै के सङ्घीय सरकारले धरानलाई उपेक्षा गरेकै हो? तपाईँको ठम्मे यो हो?
त्यही फिल गरिरहेको छु मैले।
अब कहिले धरान फर्किँदै हुनुहुन्छ?
भोलि जान्छु।
भोलि। तपाईँलाई शुभ यात्रा।
हुन्छ, धन्यवाद सर।
हस्, thank you mayor साहब।
हुन्छ, thank you.